हजुरको परिचय जान्न चाहे।
मेरो नाम सुप्रभा शाक्य, म बौद्ध विहार सङ्घ महिला समूहको अध्यक्ष।
अब आज यो बुबालमा पवित्र नवग्रन्थ पाठ भइरहेको छ, यसको बारेमा थोरै जानकारी।
यो हाम्रो बौद्ध विहार सङ्घ चाहिँ 50 वर्ष पुरा भएको यो स्वर्ण जयन्तीको उपलक्ष्यमा अब विभिन्न कार्यक्रमहरूमध्ये चाहिँ यो एउटा धार्मिकको हिसाबमा एकदम ठुलो नवग्रन्थ पाठ हो। अब यो नवग्रन्थ पाठ चाहिँ अब हटपट चाहिँ त्यति गरिँदैन, यो विशेष एकदमै गाह्रो छ यो कारण चाहिँ। यो जुन नवग्रन्थको यो जुन ग्रन्थहरू हाम्रो हिरण्यवर्ण महाविहार गोल्डन टेम्पलमा छ र यहाँ बुबालमा छ। त्यही भएर आज चाहिँ बुबालमा यो नवग्रन्थको पाठ चाहिँ जुन हजुरले देख्नुभएको छ होइन, अब धेरै गुरुजीहरूसहित यसको विशेष हाम्रो धार्मिक हिसाबमा सबै चिजहरू व्यवस्थापन भएपछि मात्र गर्न सकिन्छ, त्यो अति दुर्लभ छ। यो जुन नवग्रन्थ पाठ भनेको चाहिँ एउटा दुर्लभ पाठ नै हो र आज यो हुँदैछ। अब हाम्रो यो बौद्ध विहार सङ्घ भन्ने बित्तिकै बौद्ध विहार सङ्घ भनेको यो त सम्पूर्ण बाबुहरूको एउटा छाता सङ्गठन हो र अब छाता सङ्गठन भएको भएर सबै हाम्रो त्यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, हरेक बाबुहरूको प्रतिनिधिहरू आइराख्नु भएको छ बौद्ध विहार सङ्घमा। अब त्यति मात्र होइन, फेरि यो हाम्रो बौद्ध विहार सङ्घमा विभिन्न यो कमिटीहरू छ, विभिन्न विषयगत कमिटीहरू हाम्रो काम सहजताको लागि। अब धार्मिक कमिटी भनेर पनि छ र धार्मिक कमिटीको संयोजक हुनुहुन्छ र धार्मिक कमिटीको बौद्ध विहारको आयोजनामा धार्मिक कमिटीको जुन कोअर्डिनेसनमा चाहिँ अब यो धार्मिक कमिटी भन्ने बित्तिकै त्यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सुरेन्द्र बज्राचार्यज्यू, उहाँ गुरुजु नै हुनुहुन्छ आफै। अब त्यही भएर हामीलाई चाहिँ सहज छ यो गुरुजुहरू सम्पूर्णलाई बाहबहिल भयो, यो सबैलाई कोअर्डिनेसन गर्नको लागि चाहिँ सहजै छ। विभिन्न कमिटीहरू भएको छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, संयोजकज्यूहरू हुनुहुन्छ र विषयगत समिति भएको कारणले सजिलै छ। आज जुन यो नवग्रन्थ पाठ हुँदैछ यो 3.5-4 घन्टाको पाठ गरिन्छ। अब सम्पूर्ण भक्तालजनहरू कसैले चाहिँ थाहा नभएको पनि हुन्छ, अहिले त हाम्रो यो फेसबुकमा पनि राखेको छ तर सबैले थाहा पनि हुँदैन र अब यही मार्फत चाहिँ हजुरहरू आज जुन नवग्रन्थ पाठ या कार्यक्रम हुँदैछ यसमा आफ्नो पनि आएर सहभागी भइदिनु होला र पुण्य सञ्चय गरिदिनु होला। यो दुर्लभ चाहिँ सहज छैन यो गर्नु, त्यही भएर यसमा उपस्थित भएर पुण्य सञ्चय गर्नु होला भन्ने म अनुरोध गर्दछु।
धन्यवाद।